अब मन परमात्मा तर्फ फिर्का त बुद्धि, धन धन भनी हिँड्ने छाडिदे यो कुबुद्धि। उति धन मिली गइगो कर्म तेरो जति थियो, खुसी रहु किन थोरै कर्मले धेर मिल्थ्यो। धनिक बनु म ठुलो भई बसुला त भन्लास, तर अहित छ यसमा लोक दोटै बिगार्लास। अधिक धन हुनेको दुर्दशा हेर्न जान, कति छ डर शङ्का वैर चिन्ता हरान। तन धन सुत दारा बन्धुवर्ग दिसारा, कति दिन रहने हुन् को छ यसको सहारा। कसरी किन म आए जानु पर्ने कता छ, कति चिजसँग जाला यो सबै गुन्नु पर्छ। धन जन र जवानीमा भरोसा गरेर मम मम भनी गर्छस् के अहङ्कार धेर। यही वरिपरि घुम्छन् काल भोका सिकारी, कहीँ त कन नखाउन् बाण हानेर मारी। असली घर छ अन्तै खाली रित्तै छ ऐले, अब उस घरमा गई बस्नु पर्ने छ तैले। उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। शिव शिव पछि खाने के छ तेरो कमाई। यो संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र, पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। मेरो भन्नु वृथा छ कर्म गतिले चौरासीमा डुल्दछौ, मेरो यो यति हो भनेर बिचमा व्यर्थै कतै झुल्दछौ। यस्ता जन्म बिते हुनन् अघि कति, उद्योग भो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पिछेका कति। आफ्नै थे सबती भने किन छुटे अहिले म एउटै किन, तस्मात् केही पनि छैन आफ्नो बसमा यही सोच रातौँ दिन। रत्ती छैन अपुत्रको गति भनी जो वेदको बोली हो, पुत्रेष्ठीहरू यज्ञ गर्न उसले उत्साह पो गरिदियो। लोकै छैन कुनै अपुत्रहरूको यो सम्झनु व्यर्थ छ। हेरौँ लौ कुन लोक खातिर यहाँ भो पुत्र आवश्यक। दिन्छन् मुक्ति भनौ भने जति यहाँ छन् पुत्रवाला जन, सारा मुक्त हुनन् त फेरि कसरी संसार होला भन। पुत्रैले यदि मुक्ति मिल्दछ भने टन्टा हजारौं किन, पर्थ्यो गर्न अनात्म आत्म यिनको छुट्याउने साधन। पाउन्नन् यही लोक पुत्र नहुँदा भन्छौ भने हेरन, आए ती कसरी यहाँ जतिजना अहिले अपुत्रा छन्। औरै लोक छ पुत्रबाट मिलने भन्छौ भने यो भन, नाना यज्ञ र तीर्थ होमहरू यी व्यर्थै बनिए किन। नाना तीर्थ र भाकल व्रत गरी खर्चेर धेरै धन, गर्छन् विह्वल भई मनोवचनले सन्तानको चिन्तन। जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरा परे। बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए तानिको, के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। भङ्जाहा पट मूर्ख वा पतित वा क्रोधी छुचो हुन्छ वा, चुक्ली खोर कि चोर जार अथवा जुवाडी भई जान्छ वा। जन्मन्छन् कति पुत्र ता शिवहरे अत्यन्त निचा पनि, चाँडै बाबु मरोस् र मालिक बनौ सम्पत्तिको मै भनी। आमा बाबु र दाजु भाइ सबको हत्या पनि गर्दछन्, खेदै खेदछ पुत्रबाट शिवहा खेदै हुँदै मर्दछन्। इच्छा माफिक शालीवान र गुणवान सुरा सिपालु भला, जन्मन्छन् कहीँ कोही अवसर कसैका कोखमा साँचिला। यस्ता पुत्र पनि भए यदि कहीँ रोगी कि अल्पायुवा, निसन्तान भए भने पनि सधैँ खेदै हुने हो अहा। छोरोबाट छ सौख्य सद्गति भनी भन्नु कसोरी अब, निसन्तान मनुष्य गई नरकमै पर्नन् कसोरी सब। तस्मात् तर्क वितर्क युक्तिहरूले विद्वान जसो भन्दछन्, उस्तै भक्ति सुकर्म साधि मतिमान संसार पार तर्दछन्। पिता माता मामा दिदी बहिनी भाइ कि भतिजा, फुपू सानीमा औ जति जति छ नाता अरू निजा, बटुवा बाटामा मिली छिन भरी एक सँगमा, बसी छुट्टिए झैँ अलिक दिनका छन् जगतमा। विधाता भई दाता धन र जनले पूर्ण रहँदा, सधैँ खन खाँचामा मदत धनले गर्न सकिँदा, अनेकौं जुट्ने छन् हितमित हुँदै भक्त बनिँदै, विपदमा सारा ती पर पर हुनन् दुश्मन हुँदै। दिनौँ खान्थे पिउँथे घर पनि बसार्थे जब तक, हाहा जिउ जिउ हो हो भनी भनी झुम्मिन्थे तब तक। बसार्दामा एकै दुई यति कतै छाक बिरिनन्, उति माथि निन्दा गरी गरी रिसाएर घुमनन्। सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै, यसैका निम्तिमा धन बटुल्ने चित्त हुन गई। कति डाँडा काँडा वन र पहरा टापु कुदिने, कतै कानु कौडी पनि नमिलँदा हिस्स परिने। मिली जाला धेरै धन त पनि आराम लिन ता, उनै पत्नी छोरा अरू अघि सरेकै छन् यता। उता चोरी डाकासित र अधिकारीसित डर, वृथै गर्छन् तस्मात् धनतिर पनि उद्यम नर। परुन मुद्दा मामला विपद भनी ढुक्ने त कति छन्, कतै नाघ्यो कानुन कि भनी ढुँडने ता कति हुनन्।
खुँडा खन्ती भाला भिरी भिरी घुमेका त कति छन्, धनै भो भन्दैमा पनि सुख कहाँ के रछ र झन्। सुना चाँदी हिरा मणि र गहना रत्न रमणी, विमान म्याना घोडा रथ गज र जहाज तरणी। निजा पर्दा अन्याय यदि कहीँ भई पाप ठहरे, मजा अहिले थोरै छ तर दुःख दुष्पार छ भरे। नघेरुन् बैरीले मकन रणमा हार्नु नपरोस्, यता सेना मन्त्री तनयतिर षड्यन्त्र नरहोस्। कुनै हत्याराका मतिर विष वा शस्त्र नपरुन्, यिनै हरदम चिन्ता रणब बीच डुबेका नृपति छन्। पराया स्त्री छोरा धन महल आफ्नै नजरमा, बनिन्छन् नासिन्छन् न खुसी छ न सुर्ता छ मनमा। छ अर्काको छोरो चतुर त पनि प्रेम नहुने, छ आफ्नो तालाटो त पनि किन हो प्रेम रहने। मनैका हुन् लीला जहीँ तहीँ मनैको छ ममता, यसैले गर्दामा रहन नसकेको छ समता। महु मेरो हो यो भनी यिनी अहमता र ममता, मनैबाटै निस्कुन त कसरी ठहर थ्यो विषमता। गृहस्थी भई बस्दा पनि अधिक आसक्त नहुनु, मुनाफा नोक्सानीतिर परी खुसी खिन्न नहुनु। कतैको पाहुनु क्षणभरि टिकेको सरी हुनु, प्रभुको हो खेला भनिकन उदासीन रहनु। निजा डेरा बिर्सी सिरु र खरका जङ्गल हुँदो, डढेला काँढामा दगुरी दगुरी व्याकुल छँदो। फसेको पासामा मृगसरी हरे यो मन भयो, सुगन्धी त्यो चिसो सरस फुल हावा र जलको। नदीले हावाले सरस लहरा झारहरूले रमेका जङ्गलमा रुखमनी बसेका पुरुषले लिँदैछन् आनन्द श्रम गरी यही पुण्य फल हो। सुखै खोज्दा खोज्दै फसी विषयमा मरिन गयो। अगाडि गङ्गा छन् वरिपरि हरिया ती लहरा, चराका ती गाना छर छर झरेका ती छहरा। गुफामा श्री नारायण चरणको चिन्तन गरी बसेका योगीले किन नलिनु आनन्द लहरी। रसायन सम्झी जो अमृत रस वैराग्य पिउनन्, उजियाला अन्तकरण उनका निर्मल हुनन्। मिलेकामा सन्तोष गरिकन त जो निष्पृह हुनन्, उनैको सामनेमा सकल सुख सामेल रहनन्। हराएकी गौको जन्मभरि सन्ताप रहने, उनै गौदान गर्दा परम सुख साथ पुण्य रहने। जति छुट्दै जान्छन् विषय उति छन् शोक पहरा, निजै त्याग्दा अहिले सुख छ पछि छन् पुण्य छहरा। जस्तै द्रव्य हराउँदा विकल भई यो चित्त सुर्ताउँछ, विद्वानलाई दिँदा उही धन सखे आनन्द उब्जाउँछ। त्यस्तै त्रिसुत आदिका विरहमा सङ्कष्ट अत्यन्त छ, आफै त्यागिदिँदा दुवैतिर भलो आनन्द औ स्वर्ग छ। जहिलेसम्म हुँदैन सत्वगुणको उत्पत्ति यो चित्तमा, जहिलेसम्म रहन्छ लम्पट हुने त्रिपुत्रमा वित्तमा, तैलेसम्म उदाउँदैन असली प्रज्ञानको वासना। तस्मात् चित्त पखालमा झमजले छुट्याउ दुर्वासना। रिट्ठा खार खरानी पानीहरूले लुगा पखाले सरी, माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। श्री नारायण कृष्णका चरणमा भक्ति नलागे तक, चित्त स्वच्छ हुँदैन सत्वगुणको मिल्दैन शान्ति सुख। 8 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जंगलतिर, झाडी भित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पिनै छाड्दिए, श्री नारायणमै लगेर मनका वृत्ति थुपारी दिए।